आज हामी चाहिँ ठ्याक्कै यो रिभर हेड देखि चाहिँ हामी चाहिँ हजुरलाई चाहिँ प्रसारण गरिरहेछौँ। आज हामी चाहिँ मर्निङ वाक चाहिँ एक दुई दिनपछि चाहिँ मर्निङ वाक हिँड्ने क्रममा चाहिँ आज चाहिँ हामी रिभर हेडदेखि हामी चाहिँ सेरा हुँदै चाहिँ ठ्याक्क यो विष्णुधारा हुँदै ट्याक्क जानेछौँ। हजुरहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न यस्तै सिनहरू भिडियोहरू चाहिँ यसो देखाउनेछौँ। कस्तो छ के छ चाहिँ होइन। हाम्रो चाहिँ यस च्यानलमा चाहिँ सब्सक्राइब, लाइक, कमेन्टहरू गरिनु नभुल्न। हामी ट्याक्कै चाहिँ यही रिभर हेडमा चाहिँ हिँडिरहेको छौँ है अहिले। ल ल, यो गाडी चाहिँ काठमाडौँ सर लागिसक्यो। अहिले बिहानको चाहिँ 6:15 6:30 हुन लागिसक्यो। यता काठमाडौँतिर जाने बाटो हो। हामी चाहिँ यता चाहिँ यो बुर्तिबाङदेखि आउने बाटो यो। यिनी केही छ भन्नु ल, भन ल।
ठिकै छ, राम्रो छ,
केही मन राम्रो छ, हिँडिरहेछौ होइन?
हिँडिरहेछ।
हिजो चाहिँ हिँड्न पाएनौ, आज के छ?
हिजो व्रत भएर पाइएन।
अब व्रत ज्यान चाहिँ आफू सन्चो भयो, आफू चाहिँ स्वस्थ भयो भने व्रत बस्ने हो कि। व्रत भन्ने कुरो चाहिँ आफ्नो ज्यानको ख्याल गरेर बस्नुपर्छ। ल हेर्नुहोस् चाहिँ यस्तो छ मान्छेहरू मर्निङ वाक चाहिँ कोही हिँडेर गइसके, कोही हिँड्दैछन्, यस्तै छ। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्छ यो बाटो।
हालत खराब बाटे।
पहिले बाटोहरू कस्ता थिए यहाँ, बाटोहरू भिरै भिर, पहाडै पहाड थियो यहाँ। अब चाहिँ अहिले चाहिँ ठ्याक्क चाहिँ अहिले चाहिँ मध्य पहाडी हाइवेले चाहिँ सट्ट खनेर चट पारेछ। मध्य पहाडी हाइवेले चाहिँ यस्तो खाल्टाखुल्टी पारेर पुरा हिलो छ। यता बाटो स्याट्ट चिल्लो छ, रन्केर आयो यहाँ खौलामा आएर टाउको पुरा ब्रेकहरूलाई ब्रेक फेल हुने, अनि गएर टायरहरू घसिने यो कारणहरू यिनै हुन् है। ल यो अहिले खोला पनि ठुलो छ, अहिले कति राम्रो छ यो हिलो, अन्त धमिलो छैन, सबै चाहिँ पानी परेर पानी परिसकेपछि पुरा हिलोहरू पखालिसक्यो। अहिले पखालेपछि चाहिँ एकदम राम्रो छ। ल यो सेराको फाँती के छ दाजी, के छ, आराम छौँ के अरे? कहाँ हिँडेको?
यसो हिँड्ने।
ल हामी हिँड्दैछौँ यसरी। ल हेर्नुहोस्, गाह्रो छ दाजी, के गर्ने, हिँड्न पऱ्यो। हामी ठ्याक्कै चोकतिर आएको छौँ। चोकमा ल डुगरम डुगरम दाजी ल। ल है, यो चाहिँ एकदम राम्रो गरेर, यो चाहिँ एरो चिन्ह दिएर कसैले चाहिँ अल्मलिनु भएको छ भने यो ट्याक्क हेर्नु होला। यो सिधा गएपछि बागलुङ गइन्छ, 89 किलोमिटर छ, पोखरा 160, काठमाडौँ 360, अनि बुटोल चाहिँ 114 किलोमिटर, अनि गएर निसी 15 किलोमिटर, रुकुमकोट चाहिँ 86 किलोमिटर। यो चाहिँ बुर्तिबाङ यातायात सेवापतिलाई बहुत बहुत धन्यवाद छ, यो एकदम राम्रो गरेछ। यता चाहिँ मध्य पहाडी हाइवे, यो मनबहादुर रहेछ नि त। मध्य पहाडी हाइवे यता गएपछि काठमाडौँ, पोखरा, बागलुङतिर गइन्छ भने यता रुकुमकोटतिर। हामी चाहिँ अहिले ठ्याक्कै यता रुकुमकोटतिरको
15 किलोमिटर
बाटोतिर चाहिँ गएर हामी चाहिँ सरल यो बाटो देखाएर हामी यता घुमेर चाहिँ गइन्छ है।
ढोरपाटन 32 किलोमिटर रहेछ त। ढोरपाटन 32 किलोमिटर।
अब कोही इष्टमित्रहरू चाहिँ आउनुभयो, के अरे ढोरपानतिर घुम्न जानु पऱ्यो भनेपछि ठ्याक्कै यहाँ आउनुभयो भने यो बुर्तिबाङदेखि चाहिँ 31 किलोमिटर अथवा बजारदेखि चाहिँ 29 किलोमिटर पर्छ। हजुरलाई चाहिँ यहाँदेखि आएर चाहिँ घुरिहेरेर ट्याक्क जान सकिन्छ। यो चाहिँ भुजी खोला पुल भन्छ, यो जाने बाटो।
यहाँदेखि चाहिँ हाम्रो यो खोलाहरू चाहिँ यसरी सुस्ताउँदै पुरा झरिरहन्। यस्तो छ है। आजको मौसम यस्तो ल हेर्नुहोस्, पहिरोले चाहिँ धारापाखा ढाकिरहेछ। यो साइकल यात्रीको लागि हो रे यो, सिक्नलाई के। जस्तो यो खाल्टा अनि उच्चो खाल्टा उच्चो गरेर नि, यो जस्तो उडाउने फर फर उडाउँछ नि, अगाडिको चक्का उडाउने पछिको चक्का उडाउने गर्छ नि, हो त्यो गर्नको लागि चाहिँ यो बनाएको अरे क्या यो साइकल सिकाउने। जस्तो माउन्टेन साइकल भन्छ नि, यो उडाउने फर उडाउने, त्यो सिक्नको लागि बनाएको यो। ल खोलाहरू पुरा बगिरहन्, आफ्नै गतिमा सरर बगिरहन्। यो तमन खोला र निसी खोला त निसी खोला अलिक धमिलो रहेछ। ओहो ल
हामी दुईजना किन्नु
दुईजना मात्रै आउनुभयो आज।
दुईजना मात्रै हो।
ल हेर्नुहोस् यहाँ धान फलेर टक्क भएर अब झारसार गोर्ने बेला भएछ।
कस्तो यो धान त्यही साइलाको।
साइलाको होला।
त्यही मर्ने साइला त्यो।
यस्तो छ ल हेर्नुहोस्, गाह्रो छ हौ खेती गर्न पर्यो, धान गोर्न पर्यो, धान गोरो यताउता गरो, बाँदरले मोज गर्छ फेरि। हामी त अहिले ट्याक्कै पुरा धानहरू यस्तो भयो, छेउछेउमा चाहिँ च्यात्त लाएर यो धान अथवा भात र दाल खाने भनेर दाल छेउछेउमा दाल छन्, सर दाल लगाएको राम्रो छ, एकैचोटि पाक्छ नि। यो मकै हो। यो चाहिँ देखिने जो देखिएछ नि यो सर फाँटहरू नि, यो फाँट चाहिँ पुरा कृषि योग्यको लागि चाहिँ बहुत राम्रो छ, यो राम्रो जग्गाहरू यो। पुरा धान खेतीहरू राम्रो हुन्छ पुरा। ट्याक्क लगाएर यो गौवा भन्छ इङ्ग्लिसमा, यो चाहिँ बेलौटी ल्यान्ड, यो बेलौटीको बुट्टा हो यो। र दसैँ बेला चाहिँ टक्क बोउमा हालेर ट्याक्क यता केरा भइसकेको छ नि, ए ट्याक्क बजारमा लान्छन्। यो त बाटोमा छ, यो त झिक्दै टिप्दै खाँदै गर्छन्।
बाटोमा कहाँ
फेरि फलफुल चाहिँ किनेर खाएको भन्दा चोरेर खाएको राम्रो हुन्छ र के, त्यही भएर चोर्दै खाँदै चोर्दै खाँदै गर्छन्।
खानु पर्दैन।
चोरेर खाइयो गरे पहिला पहिला सानसाना केटकेटीमा गाउँमा उ गर्ने, काँक्रा चोर्ने, त्यहाँबाट कोसेर चोर्ने, हैरान पार्थे। गयो त्यहाँबाट यसो निकाल्यो डाँडामा डुम लखात्यो। केटी केटी
एउटा घर के अरे घरमा एउटा भुलाउने होइन,
घरमा एउटा भुलाउने, टमडाइले भुलाउने, त्यहाँबाट एउटा गएर फेरि उहाँ घस्याम मगाएर कोसेर लाने।
अन्त बल्ल ओहो चोर लगाइछन् भनेर लखत लाउँथे।
ल है, कोहीले चाहिँ यो पिच बाटोमा चाहिँ आउनु भएको छ, यताउता गर्नु भएको छ भने, हिँड्नु भएको छ भने, कसैले मिसिन ल्याउनु भयो भने हाम्रो चाहिँ यो पिच गरेको सडकमा डोजर चलाए गुडाएमा चाहिँ 25,000 जरिमाना छ है यहाँ। ल भुलेर नआउनु होला फेरि।
हरियाली।
हरियाली छ, घाँसपातहरू एकदम राम्रो पाउँछ कि। यो त अहिले दुधहरू पुरै सस्तो सस्तोमा जसले बेच्छ।
ढुकुर होइन बिटा
ढुकुर, डोब, इङ्ग्लिसमा डोब, ढुकुर, तामे ढुकुर, के के ढुकुर भन्छन् गाउँघरमा हुन्छ।
ढुकुर त्यसरी
आयो ल, ओ लिच गोल बाटो हो नि यो, पुरानो बाटो यो निसी बलकोट देवीस्थान रुकुमतिर चाहिँ एकान पटक त यो बाटो पनि खुब धुलो उडाउँदै उडाउँदै गएको थियो, चलपल थियो यो बाटो।
बाटो जान्छ
अहिले त तल्लो बाटो पुल स्याट्ट पुल बनेपछि त घाइँ घुइँ गरेको पनि थाहा पाउनु छोड्यो बजारतिर पसिनाले।
त्यो पिस गरेर जान्छ होला,
के रे
पिस बनायो कि
यो बाटो चाहिँ पिच भयो।
भने काठमाडौँ जाने मान्छेले पनि त गइहाल्छ।
सालजन्डी हाइवे भन्ने छ यो सालजन्डी हाइवे सुतिरहेको छ क्या अहिले। बजेट पऱ्यो यताउता चाहिँ ल पार्ने सालजन्डी हाइवे हो भन्ने गर्छन्, गर्दै गर्दैन।
त्यो नि हो र।
यही त हो सालजन्डी हाइवे, यही बाटो जान्छ,
एमा ढोरपा गएको त्यही होइन।
यही जाने बाटो यही हो। यो बाटो भएपछि बजारलाई अलि सुविस्ता, प्यासेन्जरहरूलाई सुविस्ता हुन्छ।
पिस गरेर त कस्तो हुन्छ अहिले ठ्याक्कै उता रुकुमबाट आउने गाडी त्यही बाटो गएर पर बस्छ र
त्यही
मान्छेले जाने।
बाटो छ ए यस्तो छ पुरा जङ्गल जङ्गल। यस हामी चाहिँ जङ्गलको बाटो हिँडेछौँ, पुरानो बाटो। तर मर्निङ वाक गर्नलाई यो बाटो नि बहुत ठिक छ है। यो गाडी हिँड्दैनन्, धुवा धुलो छैन, ट्याक ट्याक हिलो पनि छैन क्या फेरि। ल यस्तो हिलो पनि ठ्याक्क छ, हिलो छैन, यहाँ हिँड्नलाई सजिलो छ। यो तल तल पिच बाटो चाहिँ हिँड्यो हिलो, अनि मान्छेहरू भेटिने, कुरा गर्ने, गफ गर्ने गर्दा त जिन्दगी आधी घन्टा जिन्दगी उठ्यो भित्र न पसिना आएछ। यहाँ त ट्याक्क बजार हिँड्छ फेरि।
यो बाटो नि हिँड्नु। मैले बाटो हिँड्दाखेरि घर वरिपरि जम्मै धुलो उडाएर पुरानहरू त देखिन्छ। अन्त गाडी हिँड्ने गरेर सब
हिलो बाटो